त्यो कुरा सिरियसली भने मैले तपाईँलाई होइन, तपाईँलाई भन्नेवाला थिएँ म।
हुन्छ, अहिले
Sponsored by Jagadamba Premium Chakki Atta. Leo Burst Apple, light and refreshing.
Wi-Fi Quick Tom Yam.
Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नयाँ सरकार गठन भए लगतै यो सरकारले विभिन्न काम गर्ने प्रतिबद्धताहरू जनाइरहेको छ। भूकम्प पीडितलाई दिनुपर्ने राहत र अनुदान रकम छिटोभन्दा छिटो प्रदान गर्ने लगायत संविधान कार्यान्वयन, मधेसी मुद्दाको सम्बोधन र निर्वाचन पनि छिटो गर्ने प्रतिबद्धता जनाइरहेको छ। तर त्यो काम के भने जस्तो सजिलो छ त? अथवा त्यो कामहरू सम्पन्न गर्नका लागि सत्ता गठबन्धन के गरिरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सांसद जगदीश्वर नरसिंह केसी र तराई मधेस सद्भावना पार्टी नेपालका वरिष्ठ नेता राम नरेश राय यादव। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
केसीजी, तपाईँबाटै सुरु गरौँ। अब यतिखेर सरकारले यो गर्छु त्यो गर्छु भनिराखेको छ। तपाईँहरूले योभन्दा अगाडिको सरकारले पनि धेरै गफ गर्यो, काम गरेन भन्ने आलोचना गरिरहनु भएको छ। तपाईँकै कुरा गर्ने हो भने तपाईँ नुवाकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो भूकम्प प्रभावित जिल्ला मध्येको सबैभन्दा बढी प्रभावित जिल्ला पनि हो। भूकम्प पीडितलाई अब यो दिने त्यो दिने, राहत समयमा दिने भन्ने कुरो हिजोको सरकारले नै गरिरहेको थियो, आजको सरकारले नै अहिले पनि गफ गरिरहेको छ होइन? ल भनिदिनुहोस् त, भूकम्प पीडितले पाउने भनेको राहत कहिलेसम्म पाउँछन्? डेट सहित भनिदिनुहोस्।
अब हेर्नुहोस्, डेट त भूकम्प पीडितहरूलाई अब भूकम्प गएको 1.5 वर्ष 15 महिना क्रस भइसक्यो। एक वर्षभित्रमा तत्कालीन सरकारले 3 किस्तामा 2 लाख रुपियाँ दिने भन्ने कुरो स्पष्टसँग बोलेको हो र त्यो सरकारले बोलिसकेको अवस्थामा त्यो भूकम्प पछिको 3-4 महिना उनले आफ्नो उद्धार राहतमै गयो। त्यसपछिको बाँकी समय नयाँ सरकार आयो र त्यो 9 महिनासम्म त्यो सरकार सञ्चालन हुँदा त्यसले भूकम्प पीडितहरूलाई राहत दिने क्रममा जसरी जनताको बिचमा धेरै शब्दावलीहरू राखेर बोल्ने काम हो, तर भूकम्प पीडितलाई राहत र अहिलेको 2 लाख अनुदान सम्झौता गर्ने काम वास्तवमा 5% पनि सम्पन्न हुन सकेन। र अहिलेको यो सरकार आएपछि आज अब यो सरकार गठन भएको हप्ता दिनै पुगेको छैन। अब हुने बिरुवाको चिल्लो पात भन्छन्। अब यसको सामान्य सङ्केत चाहिँ यसले 45 दिनभित्रमा भूकम्प पीडितहरूलाई 2 लाख रुपियाँ अनुदान दिने कुरो सम्झौता गरिसक्ने भन्ने होइन।
त्यो सम्भव छ?
अब त्यो के छ भने राज्यले त्यो किसिमको प्रतिबद्धता जनाएको छ, राज्यले व्यक्त गरेको प्रतिबद्धता।
प्रतिबद्धता त पहिलाको सरकारले पनि जनाएको थियो नि त।
अब यो चाहिँ के छ भने 45 दिन त मिनिमम बित्नै पर्यो। त्यो सम्भावना अहिले मैले छैन भन्न पनि मैले सक्ने कुरो होइन, होइन
होइन, सुन्नुहोस् न, हामीसँग जुन सरकारी संयन्त्र छ, हाम्रोसँग कर्मचारी तन्त्र छ, जुन ढिला सुस्ती हुन्छ त्यसले यहाँ गाविसमा सचिव एउटा नियुक्ति गर्न सकिएको छैन, एउटा सचिवले दुई तिनवटा गाविस हेर्नुपर्ने बाध्यता छ। यो अवस्थामा यो खालको महत्वाकांक्षी यो प्रतिबद्धता कार्यान्वयन हुन सक्छ?
होइन। हेर्नुहोस्, 45 दिन भने धेरै ठुलो समय हो। सरकारले र सबै राष्ट्रसेवक कर्मचारीहरूले यसलाई मन वचन र कर्मैदेखि राखेको प्रतिबद्धतालाई पुरा गर्छु चाहने हो भने त्यो संयन्त्र अहिले हामीसँग गाउँ विकास समितिहरूमा मलाई लाग्छ यो भूकम्प पीडित जिल्लाहरूमा प्राय गाउँ विकास समितिको सचिवहरू हरेक गाउँमा एक एकजना पुगिसकेको अवस्था छ।
चाहेर पनि भएन, संयन्त्र चाहियो नि त, संयन्त्र चाहियो।
जस्तो मैका नुवाकोटमा जम्मा 27वटा मात्रै सचिव थियो भने अहिले 58जना सचिव पुगिसकेका छ, 2-3 जना पुगेका छैन। त्यो पनि पुर्याउने क्रममा पुग्दा 61 गाविसमा सचिवले गाउँ विकास समितिको कार्यालयमै बसेर सम्झौता गरिदिने हो भने त्यो गाउँको 45 दिनभित्र सम्झौता गर्न सकिन्छ।
धेरै भूकम्प पीडितको नाम छुट्याएको कुरो आइरहेको छ होइन, जुन जो जिन्युन भूकम्प पीडित थियो उनीहरूको नाम छुट्याएको अवस्था छ धेरै ठाउँमा होइन। त्यो कुरालाई समाधान गर्नुहुन्छ, त्यो काम समाधान भइसक्यो?
होइन, त्यो काम हामीले भूकम्प यो बिचमा भूकम्पबाट पीडित भएका नाम छुटेकाहरूको नाम सङ्कलन गर्न एउटा फर्म, नाम छुटको फर्म हरेक गाउँमा पुग्यो। हरेक गाउँबाट त्यो नाम छुटको फर्म भरियो। त्यहाँको सर्वदलीय बैठकले जिल्लाको डिडिआरसीमा पठायो। डिडिआरसीले त्यसलाई सम्बन्धित ठाउँमा यी नाम छुट भएका र छुट नामको चाहिँ आवेदकहरूको नाम समावेश गर्नुपर्छ भनेर सम्बन्धित ठाउँमा पठाउने काम आजभन्दा 2 महिना अगाडि भइसक्यो।
त्यो समस्या 14 जिल्लामा छ। त्यो समस्या 14 जिल्लामा छ।
सबै 14 जिल्ला होइन बढिसक्यो।
छुटको प्रक्रिया अगाडि बढिसक्यो। अब पहिले नाम निस्केकाहरूले कहिलेसम्म पाउँछन् रकम, छुटले कहिलेसम्म पाउँछ?
होइन, अब छुट अब एकैचोटि सबैले सम्झौता गर्नु पाउनुपर्छ भन्ने हाम्रो एकै त यो होइन, सम्भव नहुने।
एकैपटक सम्भव छ? त्यो
छुटको नाम जब समावेश भयो, नाम थप भएर जान्छ होइन, अब यो त सरकारले अथवा यसको भूकम्प पीडित प्राधिकरणले यसलाई यो छुट भएका नामलाई समावेश गर्ने कुरोमा प्रतिबद्धताका साथ हरेक जिल्लामा नाम पठाइदिनु पर्यो।
भइसक्यो, समावेश थप भइसक्यो,
त्यो नाम पठाउँदा साथ त्यो गाउँ विकास समितिहरूमा जान्छन्।
त्यसमा पनि छानबिन हुने होला नि त।
गाउँ विकास समितिहरूले
छुट आएको छ, त्यसमा छानबिन हुनुपर्छ कि पर्दैन?
होइन, छानबिन त अब गाउँ विकास समितिबाटै सर्वदलीय बैठकबाटै छानबिन भएर आएको छ। जो वास्तविक पीडित हो त्यसको घर दैलोमा पुगेर निवेदन छुट नाम निवेदकबाट निवेदन प्राप्त भएको छ। त्यहाँको निर्णय हुँदै त्यो जिल्लामा आइपुग्दै त्यसलाई चाहिँ हामीले केन्द्रमा समेत पठाएका छौँ। त्यसले गर्दा प्राय त्यसरी छानबिन गर्नुपर्ने नामहरू कम छ। र यी सबै नाम एकै समावेश भयो भनेर जिल्लामा जाँदा साथ गाउँ विकास समितिका सचिवहरूले त्यसलाई सम्झौता गरिदिए हुन्छ। यसलाई तत्काल सम्झौता गरिसकेपछि अब जुन जुन ब्याङ्कको खाता हो त्यो खातामा उनीहरूलाई पैसा हालेपछि उनीहरूले आफ्नो काम त गर्न थाल्छन्।
कहिलेसम्म पाउँछन्? 45 दिनभित्र पहिलो लटमा नाम निक्लेकाहरूले पनि छुटेकाले पनि पाउँछन् भन्ने तपाईँको दाबी हो।
पाउनुपर्छ भन्ने कुरोमा सरकारको प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुसारको समयमा राष्ट्र सेवा कर्मचारी साथीहरूले पनि त्यो गतिलाई द्रुततर गतिमा अगाडि बढेर काम गर्नुपर्छ भन्ने मेरो भनाइ पनि।
ल हुन्छ। तराई मधेस सद्भावना पार्टी नेपालका वरिष्ठ नेता रामनरेश राय यादव। यादवजी, अब सरकार गठन अगाडि विभिन्न प्रतिबद्धतासहित बनेको सरकार हो नि यो, होइन? अब 3 बुँदे सहमति तपाईँहरूसँग भएको छ, जसको तेस्रो नम्बरको बुँदा कार्यान्वयन भयो, दोस्रो नम्बरको हुँदैछ, 1 नम्बर बुँदामा छलफल होला। त्यो बाहेक जनजीविकाको प्रश्नहरू छन्, अनि थुप्रै प्रश्नहरू छन्। यो सरकारले गर्नुपर्ने काम, निर्वाचन गर्नु छ, महत्त्वपूर्ण कुरो होइन? सम्भव छ यो हामीहरू जुन 15-16 महिनाको समय छ यो बिचमा?
सरकारले यदि चाह्यो भने र यो देशको राजनीतिक दल इमान्दार भयो भने त्यो सबै थोक सम्भव छ।
अनि तपाईँहरू चाहिँ इमान्दार हुनुपर्छ कि पर्दैन त?
हामीहरू त इमान्दारीका साथ काङ्ग्रेस र माओवादी केन्द्रका साथ जुन सम्झौता गर्यौँ त्यसमा इमान्दारीका साथ 100% 100मा 100 हामीहरूले आफ्नो काम गरिसक्यौँ र सरकारले अब गर्नुपर्ने काम जुन हाम्रो 2 नम्बर र 3 नम्बरको, 2 नम्बर र 1 नम्बरको जुन बुँदा छ, अब हो 3 बुँदे मध्ये 3 नम्बरको त हामीहरू गरिसक्यौँ।
3 बुँदे मध्ये
त्यो हामीहरूले गर्नुपर्ने थियो इमान्दारीका साथ, पुरैका पुरै इमान्दारीका साथ हामीहरूले गऱ्यौँ के। त दुईटा अब 2 नम्बर र 1 नम्बर बाँकी छ सरकारले गर्नुपर्ने। दोस्रो कुरा तपाईँले अहिले उहाँ मान्यजीसँग सोध्नुभयो, एउटा कुरा के म आग्रह गर्न चाहन्छु, उहाँ पनि नेपाली कङ्ग्रेसको हुनुहुन्छ र तपाईँको मिडिया मार्फतमा के आग्रह गर्न चाहन्छु कि विगतको सरकारले जुन एउटा आयोग बनाउनु भएको थियो त्यो आयोगको जुन काम थियो त्यहाँ गाउँपालिका र नगरपालिकाको मतलब निर्धारण गर्ने, त्यो अवैज्ञानिक अव्यवहारिक, त्यसलाई नेपाली कङ्ग्रेसले पनि भनिसकेका छन्।
त्यता जानुभन्दा अगाडि यहाँ पहाडमा भूकम्प पीडितको कुरा भइरहेछ, मधेस तराई लगायत अन्य क्षेत्रमा बाढी पहिरो पीडितको समस्या छ, त्यसलाई प्राथमिकतामा राखेर सरकारले काम गर्नुपर्छ यतिखेर।
हामीहरूले हो त्यसमा त्यसमा म आइरहेको छु। त मेरो आग्रह के हो कि अहिले तत्काल त्यो कर्मचारीहरू या राष्ट्र सेवकहरू त्यतातिर व्यर्थमा जुन समय खेर फालिरहेछ त्यो समय म त्यहाँ जोड्न खोजेँ के त्यो समय त्यो अवैज्ञानिक हो, अव्यवहारिक हो, त्यो कुनै पनि हालतमा हुन सक्दैन।
स्थानीय तहको पुनर्संरचनाको कुरा
त्यसैले हो त्यसमा त्यो बिना मतलबको त्यो समय त्यो खेर फालिरहेछ। त्यसैले त्यो सबै राष्ट्र सेवक कर्मचारीहरूलाई यतातिर लगाउनु पर्छ के यो बाढी होइन बाढी पीडितमा सुन्नु न, बाढी पीडितमा लगाउनु पर्छ।
किन स्थानीय तहको पुनर्संरचना गर्नु आवश्यक छैन?
तपाईँको यो भूकम्प पीडितका जहाँ जहाँ छ त्यो अविलम्ब तुरन्त त्यहाँको कार्यान्वयन हुनुपर्छ, राहत पुर्याउनु पर्छ र व्यवस्थापनको काम सरकारले गर्नुपर्छ। होइन, स्थानीय निकायको एउटा कुरा मलाई भन्नुहोस् कि हिमालमा 15,000, पहाडमा 25,000 र मधेसमा 50,000, यो अवैज्ञानिक अव्यवहारिक भएन?
गाउँपालिका र स्थानीय तहको सङ्ख्याको कुरा गर्नुभयो तपाईँले, होइन?
हो, मैले त्यही कुरा गरिरहेको छु।
के भयो भन्ने कुरो त त्यसको अब प्रतिवेदनपछि छलफल गरेर अब अगाडि बढ्दा भइहाल्छ। यतिखेर मैले भने चाहिँ बाढी पीडित, पहिरो पीडित प्लस भूकम्प पीडितहरूलाई तत्कालीन अवस्थामा गर्नुपर्ने काममा पनि सुस्तता देखिया छ र तपाईँहरूको मागमा पनि प्राथमिकतामा उनीहरू कहिले पनि पर्दैनन्। खैर, जनताको लागि राजनीति गरे भन्नुहुन्छ तपाईँहरू,
हामीहरूको प्राथमिकतामा हिजो पनि हामीले भनेका छौँ बारम्बार, हामीहरूको हातमा के छ? हामीहरू त अहिले रोडमा छौँ, सुन्नुहोस् न, एकदम हामीहरू जहिले, अब सुन्नु न, जहिले हामीहरूको बैठक हुन्छ, मोर्चाको बैठक हुन्छ, गठबन्धनको बैठक हुन्छ, हिजो पनि हामीहरू विज्ञप्ति निकाल्यौँ, त्यो निर्णय गर्यौँ।
माग गर्न त सक्नुहुन्छ नि त। आफूलाई चाहिएको कुरा चाहिँ 5 महिना ठप्प बनाउने होइन, छलफल चाहिँ हुन्छ, विज्ञप्ति चाहिँ निकाल्नुहुन्छ कम्तीमा।
हो त के गरौँ आखिर हामीहरूको जुन क्षमता छ त्यस अनुसारको राहत हामीहरू पुगाइरहेका छौँ।
अब गर्ने नि त रायजी, जाने सरकारमा होइन, सरकारमा जाने गर्ने जनताको लागि।
पहिला सुन्नुहोस् न सुशीलजी, एउटा कुरा याद रहोस् कि हामीहरू आफ्ना क्षमता अनुसार, औकात अनुसार हामीहरू बाढी मतलब के भन्छ भूकम्प पीडितलाई पनि त्यो मतलब सहयोग गरेका छौँ र अहिले बाढी पीडितलाई पनि सहयोग गरेका छौँ। अब यो गर्नुपर्ने हो त्यो सरकारले,
रायजी, औकात क्षमता बढाए भइहाल्यो नि त भने सरकारमा जानको लागि ढोका खुल्ला गरेर रातो कार्पेट बिछ्याएर बसिरहेको छ काङ्ग्रेस माओवादी यतिखेर तपाईँहरूको लागि। जानु सरकारमा, गर्नुहोस् जनताको पक्षमा धमाधम काम, कसले छेक्छ?
होइन होइन ठिक छ, उहाँहरूले भनिराख्नु भएको छ, तर जुन जनताको हामी वचन दिएका छौँ, जनतालाई जुन वचनबद्धता गरेका छौँ, जनताको सुन्नुहोस् न, होइन होइन ठिक छ, बाबा सरकारमा जानको लागि कुनै परहेज छैन, तर जुन हाम्रो माग मुद्दा हो त्यो जब सम्बोधन नभइकन हामी कसरी सरकारमा जान्छौँ?
जनताले सरकारमा नजा भनेको छैन, सरकारमा गएर जनताको विपक्षमा चाहिँ काम नगर भन्या न हो।
त्यो सरकारमा मात्रै गएर औकात क्षमता बढ्छ त्यो होइन। त्यसोसले हामीहरूले जुन आग्रह गरिरहेको छौँ सरकारलाई,
सरकार बाहिरै बसेर तीन बुँदे कार्यान्वयनको दबाब सिर्जना गर्नको लागि लाग्ने तपाईँहरू अहिले।
किन दबाब, सुन्नु न, दबाब त के दबाब, उहाँ त वचनबद्धता प्रतिबद्धता मतलब गर्नु भएछ, उहाँ त लिखित सम्झौता गर्नु भएछ।
ल
तीन बुँदामा जुन जुन हाम्रो दायित्व भित्र पर्थ्यो त्यो त हामी 100मा 100 गरिसक्यौँ, पुरा गरिसकेका छौँ।
हस्, म आउँछु। केसीजी, अब यहाँ बाढी पीडितको त कुरै हुँदैन होइन, भूकम्प पीडितको कुरो हुन्छ, त्यो पनि कुरो मात्रै हुन्छ। 45 दिनभित्र भनेको छ पहिलो चरणको राहतको कुरा, कहिलेको 45 दिन? अबको 45 दिन, पछिको 45 दिन कि कहिलेको 45 दिन?
होइन, अब भूकम्प पीडितलाई 45 दिनभित्रमा भूकम्प पीडितहरूलाई सम्झौता गरिसक्ने र पहिलो चरणको राहत दिइसक्ने भनेको जुन दिनमा सरकारले, नेपाल सरकारले क्याबिनेटबाट निर्णय गर्यो, त्यो क्याबिनेटबाट निर्णय भएको आज 3 दिन भयो।
कहिलेको 45 दिनभित्र?
त्यो 3 दिन सहितको 45 दिनलाई भित्र भनियो। एकातिर भने बाढी पीडितहरू अहिले बर्खायाम छ, देशैभरि बाढी पहिरोबाट धेरै ठुलो धनजनको क्षति भएको छ, जहाँ जनको क्षति भएको छ, त्यो पनि सदाको भन्दा यो वर्ष छोटै समयमा धेरै भएको छ।
त्यही त, जनता पहिरोको भेलमा लडिरहँदा, पहिरो र भेलमा परिरहँदा तपाईँ यहाँ कुर्सीको खेलमा हुनुहुन्थ्यो नि त।
बाढीबाट धेरै ठुलो जनता मारमा छन्। होइन, यो खेल निरन्तर चलिरहने खेल, यो पनि चल्ने नै भयो, यो खेल नचल्ने भन्ने कुरो पनि भएन।
चलिरहन्छ होइन खेल?
तर जनतालाई उद्धार गर्ने काम, उद्धार राहत दिने काम अहिले पनि त्यसलाई तत्काल बाढी पीडितहरूलाई पनि पुर्याउनुपर्छ। देशको कुनै पनि कुनामा भएका वर्षायामले जुन किसिमका क्षतिहरू भए, जनधनको क्षति भएको छ, त्यो क्षति पुगेको जनतालाई राहत कसरी पुर्याउने भन्ने कुरामा राज्यले जहिले पनि सचेत रहनुपर्छ। जब बर्खा महिना आउँछ, बर्खा महिना आइसकेपछि त जहिले पनि राज्य संवेदनशील हुनुपर्छ, तयारीका साथ बस्नुपर्छ। कुनै पनि बेला कुनै पनि देशको कुनामा कुनै पनि घटना घट्न सक्छन्, त्यसमा सहयोग गर्नुपर्छ।
आएन, नयाँ सरकार आएपछि के ल्यायो त भने तुरन्तै राहत उद्धार गर्नको लागि विशेष गरी अहिले बाढी पहिरो गइराखेको छ होइन, उहाँहरूको उद्धारको लागि राहतको लागि केही ल्याएन नि कार्यक्रम।
होइन, बाढी अब नयाँ सरकार सुन्नु, नयाँ सरकारको सुन्नुहोस्, अहिले नयाँ सरकारको केही अहिले मुद्दाहरू छन्, यसका वास्तवमा धेरै चुनौतीहरू छन्। यी सबै चुनौतीलाई पार लगाउँदै अगाडि बढ्नुपर्नेछ। यो बाढी पहिरोबाट भएका राहत र यिनीहरूलाई क्षतिपूर्ति दिने र यिनीहरूको उद्धार गर्ने काम राज्यको दायित्व हो। त्यो दायित्व राज्यले गर्ने नै भन्ने प्रतिबद्धता व्यक्त गरेका छ। भूकम्प पीडितहरूका लागि जुन अभिव्यक्ति आएको छ राज्यको, त्यो भएको छ। अब बाँकी यसले यसको काम संविधान निर्माण भएको छ, संविधान निर्माण भएका संविधानलाई कार्यान्वयन गर्नु छ, यसका लागि नियम र कानुनहरू निर्माण गर्नु छ। यो नियम कानुनको निर्माणका साथसाथै यसले तराईमा यत्रो लामो समयदेखि तराईको आन्दोलन भयो, यो तराईको आन्दोलनको मुद्दाको बारेमा केही सहमति भएको छ। यो सहमतिलाई तत्काल अस्ति केही दिन अगाडिको क्याबिनेटले केही सहमतिहरू कार्यान्वयनको बाटो अघि बढिसकेका छ। यसलाई कार्यान्वयन त्यो अगाडि बढाउनु छ भने अब यसले चैत महिनाभित्रमा स्थानीय निर्वाचन सम्पन्न गर्नु छ। स्थानीय निर्वाचन सम्पन्न गर्नुभन्दा अगाडि कानुन निर्माण गर्नु छ स्थानीय निर्वाचनको लागि।
सुन्नुहोस् त, यहाँ यादवजी के भनिरहनु भएको छ भने सुन्नुहोस् त, कसरी हुन्छ स्थानीय तहको निर्वाचन? किनकि यहाँ पुनर्संरचना, स्थानीय तहको पुनर्संरचना यो अहिले बेतुकको काम भइरहेछ भनिरहनु भएको छ,
हो, होइन, यसो छ, यो स्थानीय संरचनाको विषयमा वास्तवमा अहिले मभन्दा अगाडि हाम्रो साथीले जुन भन्नुभयो उहाँको कुरोमा मेरो पनि सहमत छ, किनभने यो अलिकति अव्यवहारिक भयो र स्थानीय संरचना निर्माण गर्दाखेरि संविधानले स्पष्टसँग भनिएको छ, सामर्थ्यताको पनि कुरो छ, भूगोलको पनि कुरो छ, भौगोलिक
अनि यो अव्यवहारिक भइराखेको छ भन्ने कुरा आइरहेको छ।
अवस्थालाई पनि हेर्नुपर्छ।
यसमा व्यर्थमा खर्च, समय खर्च भइराखेको छ राष्ट्रको भन्ने छ नि त।
हो, अव्यवहारिक भएकै छ, होइन, त्यही त। जस्तो 565 गाविस निर्माण गर्ने भन्दाखेरि यो अत्यन्त अहिले हामीले संविधान निर्माण गरेर राज्यको पुनर्संरचना गऱ्यौँ। राज्यको पुनर्संरचना गर्दाखेरि हाम्रो यसको लक्ष्य के हो भने जनताले अब ग्रामीण क्षेत्रमा आफ्नै गाउँमा सम्पूर्ण अधिकार त्यहीँ दिने र उसले जिल्लामा र केन्द्रमा धाइरहनु पर्ने अवस्थालाई अन्त्य गर्ने भनेका छौँ।
ल भन्या त हो, हुन्छ त यो?
तर स्थानीय संरचना निर्माण गर्दा त्योभन्दा पनि ठुलो सङ्कट अहिलेको यो संरचना निर्माणको बाटोले देखायो।
ओ यहाँ रायजी जे भनिरहनु भएको छ नि,
त्यसकारण हो, उहाँको कुरालाई मैले किन समर्थन गरेँ भने यो अव्यवहारिक छ, यो मापदण्ड परिवर्तन गर्नुपर्छ।
अव्यवहारिक छ भने यसमा राज्यको खर्च र अहिले समय किन खर्च भइरहेछ?
हो, अब तत्काल राज्यले मापदण्ड परिवर्तन, जस्तो संविधानले के भनेको छ भने मापदण्ड तयार गरिदिने राज्यको काम हो र आयोगले बाँकी काम आयोगको हो भनेको छ।
ल म आउँछु
त्यसकारण मापदण्ड परिवर्तन गरेर नयाँ संरचनाको बाटोमा जानुपर्छ।
रायजी, स्थानीय तहको अहिले पुनर्संरचनाको काम तपाईँले बेतुक र बेकार खर्च भइरहेछ राष्ट्रको समय र स्रोत साधनको भन्नुभयो, किन?
म के आग्रह गर्न चाहन्छु कि त्यो अवैज्ञानिक अव्यवहारिक हो र जबसम्म राज्यको पुनर्संरचना हुँदैन हैन, तबसम्म यो गाउँपालिका र नगरपालिकाको पुनर्संरचना हुन सक्छ कुनै पनि हालतमा। यो बेतुकको खर्च होइन, यो बेतुकको समय खेर फालिरहेको छैन।
होइन होइन, सङ्घीय संरचनाको कुरोमा त सबैतिर समस्या छैन नि त, केही ठाउँमा समस्या छन्। त्यो ठाउँमा पुनः स्थानीय तहको सङ्घीय संरचनामा एउटा निर्धारण भइसकेपछि स्थानीय तहमा तलमाथि गर्न सकिहालिन्छ। त्यस कारणले समग्र रोक्ने हो भने त हामीसँग जुन समयको पारबन्दी छ नि त्योभन्दा पर धकिँदैन।
होइन, अब तपाईँको जुन हाम्रो सङ्घीय गठबन्धनको 26वटा जुन बुँदा हामीले सरकारलाई दिएका छौँ त्यसमा सिर्फ मधेसको जिल्ला मात्रै परिरहेको छैन, त्यसमा तपाईँको पहाडको जिल्ला पनि पर्छ हैन, विभिन्न यावत समस्याहरू छन्।
मुख्य गरी दुई नगर प्रदेशमा समस्या हो नि त, होइन?
होइन, अब तपाईँको सुन्नु न, एउटा कुरा के छ कि तपाईँको यो देशको एक भागको चुनाव गराइदिने अनि अरू भागको चुनाव छोडिदिने, त्यसै छोडिदिने, त्यो हो त्यहीमा सुन्नु न, हामीहरूले अहिलेको आन्दोलन भनेको तपाईँहरूले हेर्नुभयो होला, हाम्रो यो सङ्घीय गठबन्धनको जुन आन्दोलन भएको छ, जुन सिंहदरबार घेराउको कार्यक्रम भयो, बालुवाटार घेराउको कार्यक्रम भयो, तपाईँको टुरी खेलमा अनसनको कार्यक्रम भयो, त्यो समग्र एउटा मधेसको आन्दोलन मात्रै थिएन, त्यो देशको आन्दोलन थियो।
होइन, चुनावै नगराउने भन्ने होइन, जहाँ जहाँ समस्या आउँछ स्थानीय निकाय तहमा पछि समाधान गर्दै जाने, होइन, जे जे भए पनि समस्या समाधान गर्दै जाने हो नि त।
हिमालदेखि तपाईँको हो त समस्या ठिक छ त अहिले त सरकार
समस्या भोलि आउला भनेर कामै सुरु नगर्ने त रायजी।
एकदम एकदम ठिक। सुन्नु न, यो तीन बुँदे जुन हाम्रो सम्झौता भएको छ, सङ्घीय गठबन्धन मोर्चाद्वारा जुन सम्झौता भएको छ माओवादी र नेपाली कङ्ग्रेससँग, र त्यसको यदि सम्बोधन भइहाल्छ भने शेरबहादुर देउवाजी प्रचण्डजीले भन्नुभएको छ कि एक महिनाको भित्रमा हामी यो सबै कुराको छिनोफानो गर्छौँ होइन। त्यो मतलब संरचना सबै भइसकेपछि, संविधान संशोधन भइसकेपछि त्यो त भइहाल्छ। त्यो जब संविधानै कार्यान्वयन भइहाल्छ भने त्यो एक ठाउँको निर्वाचन गराउने, हिमालको निर्वाचन गराउने, पहाडको गराउने, मधेसको नगराउने, थरुवानको रोकिदिने, फलानु यो गरिदिने, यो त भएन नि।
हस्,
त्यसैले मुद्दाको सम्बोधन हुनुपर्छ र त्यसपछि
होइन, मधेसको मुद्दालाई थाँती राखेर निर्वाचन गर्ने त्यो ढङ्गबाट सरकारले अहिले स्थानीय तहको पुनर्संरचना गर्नु खोजेको त होइन होला नि त। मधेसको समस्या थाँती नै राख्ने भन्ने उद्देश्य होइन होला नि त, होइन?
होइन मधेसको समस्या सुन्नुहोस् न, विगतको सरकारले जुन आयोग बनाइयो अनि त्यो गाउँ गाउँमा गइरहेको छ, नगरपालिकामा गइरहेको छ, गाउँ विकासमा गइरहेको छ, त्यो बेला के त्यो समस्या समाधान भइसकेको थियो?
गर्दै जाउँ काम। ल म आउँछु केसीजी, अब यो सरकारले पनि गफ मात्रै गर्ने लक्षण देखियो होइन, काम गर्ला र विभिन्न अप्ठ्याराहरू छन् नि। अब अहिले रायजीले जे व्यक्त गरिराख्नु भएको छ, स्थानीय तहको जुन संरचना सुरु भएको छ गर्नलाई, अब काङ्ग्रेसले आपत्ति जनाइराखेको छ होइन, मधेस केन्द्रित दलहरूले आपत्ति जनाइराखेका छन्, भोलि भइहाले पनि स्थानीय तहबाटै समस्या आउँछ। तपाईँले चैतभित्र निर्वाचन गर्ने भन्नुभएको छ, अब भदौ महिना लाग्न थालिसक्यो होइन,
होइन, यसमा जस्तो रसुवामा घटना घट्यो, रसुवामा के घटना घट्यो भने रसुवामा 18वटा गाविस, धुन्चेभन्दा माथि 8वटा गाविस एउटा गाविस बन्ने भयो,
गाउँपालिका भनौँ न, अब
एउटा गाउँपालिका बन्ने भयो।
त्योभन्दा तलतिर धुन्चे सदरमुकाम बाहेकका 8, 6, 12वटा गाविसमा दुईवटा गाउँपालिका बन्ने भयो। अनि धुन्चे सदरमुकामलाई उता 8 गाविसले नि लिन तयार हुँदैन, यता 2 गाविसले लिन तयार हुँदैन, हामी कहाँ जाने त? हो, त्यहाँ लडाइँ त्यहाँ सुरु भयो। किन भन्दाखेरि अहिले सरकारले बनाइदिएको मापदण्डले त्यहाँ जनतालाई विद्रोह गर्नुपर्ने परिस्थिति निर्माण गर्यो। किनभने भौगोलिक संरचनालाई पनि हेर्नुपर्छ। हाम्रो देशको जनसङ्ख्यालाई मात्रै लिएर हामीले स्थानीय संरचना गर्ने हो भने पहाड, तराई, हिमालका सहरी क्षेत्रमा एउटै जनसङ्ख्याको पेगफेरभित्र जान सकिँदैन।
अब हेरे हुन्छ नि त। अब संसदको केसीजी, संसदको ठुलो दल काङ्ग्रेस होइन, यतिखेर सरकारमा छ, ऊ माओवादीको नेतृत्वमा भए पनि त काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ नि त सरकारमा। अब गरे हुन्छ नि त, गरे हुन्छ होइन।
छ, एकदम छ, छ
अनि तपाईँहरू विद्रोही जस्तो कुरो गरेर हुन्छ त?
होइन, विद्रोही त जस्तो सुन्नुहोस्, यो हामीले न यसो असन्तुष्टि हामीले के मानेमा अहिले जनाएका छौँ भने योभन्दा अगाडिको सरकारले जुन राज्य पुनर्संरचना आयोग बनायो, जुन मापदण्ड तयार गर्यो, त्यो मापदण्ड अहिले राज्यको पुनर्संरचनाको लागि गएको मापदण्ड छ नि जिल्ला जिल्लामा जाँदा त्यो गलत हो।
तपाईँहरूले असन्तुष्टि जनाएर हुन्छ त? अब त असन्तुष्टि त एमाले जनाउँछ।
जस्तो आयोगले तोक्ने यहाँ नक्सा हेरेर नुवाकोटलाई 9, 8वटा गाविस एक नगरपालिका भनेर पठाइदिने हो भने त यसले आफ्नो पुनर्संरचना ती नक्सा कोर्दै हुन्थ्यो। तर त्यहाँ यतिवटा बनायो पठा भनेर चाहिँ नुवाको जिल्लामा जिल्लामा यसरी जुन किसिमले पठाइएको अवस्था छ, त्यहाँका स्थानीय नेताहरूले त त्यहाँको भूगोललाई पनि हेर्छन्, त्यहाँको भौगोलिक संरचना छ। तपाईँ 7वटा गाविस एउटा हुँदा तपाईँ नुवाकोटको मान्छे सुशीलजी बर्सुनचेलदेखि फिकुरीसम्म एउटा गाविस हुँदा बर्सुनचेल र फिकुरीको मान्छे सदरमुकाम अहिले भइरहेको सदरमुकाम आउन जति सहज रूपले एक्सेस छ, यसको गाउँपालिकाको सदरमुकाम सालमे पुग्नलाई उसलाई अब बर्खा महिना लागेको सम्भवै छैन।
तर अहिलेको अवधारणा त सुन्नुहोस् त, सुन्नुहोस्, अहिलेको अवधारणा त हिजो गाविसले दिइरहेको सेवा सुविधा अब गाउँपालिकाको केन्द्रले होइन कि ओडा लेभलमा अथवा ओडाभन्दा पनि तल युनिटसम्म ल्याउने भन्ने अहिलेको अवधारणा हो नि त।
हो, यो किसिमको संरचना ठिक भएन, यो मापदण्ड ठिक भएन भन्ने हो। होइन, युनिट त पुग्दैन, वडा लेभलसम्म हो। एउटा वडा पनि अहिले गएको एउटा गाविसभन्दा ठुलो हुने अवस्था देखियो। त्यसले पुनर्संरचना गर्दाखेरि जसै गाउँ विकास समिति गाउँपालिकाको सदरमुकामसम्म पुग्नको लागि स्थानीय जनतालाई सहज रूपले पुग्न नसक्ने परिस्थितिको निर्माण हुने भयो। घ्याङफेदीको मान्छेले उसको सदर गाउँपालिकाको सदरमुकाम पुग्न कहाँ जाने हो भनेपछि मापदण्ड गठन निर्माण गर्दा हिमाल, पहाड, तराई, सहरी क्षेत्र यो नेपालको भूभागलाई हेरेर चार भागमा विभाजित गर्नुपर्छ जनसङ्ख्या। त्यो चार भागमा विभाजित गरेको जनसङ्ख्याका आधारमा पहाडी र हिमाली क्षेत्रलाई छुट्टै मापदण्ड चाहियो, सहरी क्षेत्रलाई छुट्टै चाहियो, तराई फेरि अलिकति सहज एक्सेस हुनसक्छ, तराईलाई छुट्टै हुनसक्छ, तर अहिलेको मापदण्ड ठिक भएन।
अनि हिजोको तपाईँहरूको भोट ब्याङ्क, हिजो तपाईँहरूको भोट ब्याङ्क कहाँ पर्ने हो भने पनि हेरिदिनु पऱ्यो, नेताको भोट ब्याङ्क कता पर्छ है।
होइन, हामीलाई त भोट ब्याङ्क त जाने त्यही गाउँपालिकाभित्रै नै हो, भोट ब्याङ्क कहाँ नै जान्छ र, त्यही गाउँपालिका नै हो, त्यो त भोट ब्याङ्क त धेरै टाढा जाँदैन।
मुख्य चिन्ता त त्यो हो नि त होइन।
तर मापदण्ड वास्तवमै व्यवहारिक छैन भन्ने मलाई लाग्छ।
अब के मापदण्ड परिवर्तन हुँदैछ त्यसो हो भने के यसमा किचङ्गलो भएर समय खर्च हुन्छ थप?
मापदण्ड होइन, यसलाई केही पनि छैन। सरकारले कमसेकम 564 हजार गाविस बनाउनु पर्छ, हजार गाउँपालिका, हजार गाउँपालिका बनाउँदाखेरि त्यसको मापदण्डभित्र बसेर आयोगले काम गर्दा अलिकति योभन्दा सहज हुन्छ र त्यसले व्यावहारिक पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा अहिलेको मापदण्ड अव्यवहारिक भयो भन्ने अहिलेको व्यापक जनगुनासो हो।
ल रायजी, अब सङ्घीयताकै सम्बन्धमा तपाईँहरूको थुप्रै मागहरू छन्, बाँकी छन् होइन। पछिल्लो समय एउटा कुरो आइराखेको छ नि, काङ्ग्रेस, माओवादी र मधेसी मोर्चाबीच सङ्घीय गठबन्धन बीच भएको तीन बुँदे अमूर्त छ, तर भित्र चाहिँ अर्कै खालको डिल भएको छ भन्ने कुरा आइराखेको छ नि। त्यो भित्र भएको अर्कै खालको डिल भनेको के हो भनिदिनुहोस् त।
अब त्यो भन्नेलाई थाहा होला, हामीलाई त त्यो डिलको कुरा त थाहा छैन।
तपाईँको पार्टीले नै हस्ताक्षर गरेको छ होइन तीन बुँदेमा, अनि
हो, गरेछ त के कस्तो डिल भएको छ हाम्रो, सुन्नुहोस् न, कुनै अमूर्त छैन।
अमूर्त छ भनिदिन्छ नि त्यो तीन बुँदे को नम्बर 1 पहिलो बुँदा चाहिँ
हो, तपाईँको 1 नम्बर बुँदा, 2 नम्बर बुँदा, 3 नम्बर बुँदा जुन जे जति छ त्यो एकदम बडा स्पष्ट रूपले उसमा छ।
होइन, 3 र 2 त बुझियो हो, एक अस्पष्ट भयो नि त,
सुन्नुहोस् न, होइन कसरी
एक अमूर्त छ, त्यो के भन्ने यहाँ हो?
हो, हामीले भनेका छौँ कि हाम्रो जुन माग दाबी हो त्यो माग दाबी जुन 11 बुँदे र 26 बुँदा हामी सरकारलाई दिएका छौँ त्यसमै सम्झौता भएको छ र त्यसको संविधानमा त्यो संशोधन हुनुपर्छ, त्यो अमूर्त कुरै होइन
त्यो भने कि के संशोधन हुनुपर्छ संविधानमा? त्यो त क्याटेगोरिकली लेखाएको हुन्थ्यो के?
हो। त्यही त सीमाङ्कन लगायतका सबै लेखेर हामीहरू पटक पटक 36 पटक वार्तामा बस्दाखेरि त्यो बेला पनि दियौँ।
तपाईँहरूले जे 11 र 26 बुँदेमा उल्लेख गर्नु भएको छ त्यही अनुसारको संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा हस्ताक्षर भए हो कि 11 र 26 बुँदालाई अगाडि राखेर छलफल गरौँ, जे निष्कर्ष निस्कन्छ त्यसमा संविधान संशोधन गरौँ भने हो?
सुन्नु न, त्यसमा एउटा कुरा के छ तपाईँको, टेबलमा बस्दाखेरि हाम्रो माग दाबी यो हो, टेबलमा बस्दाखेरि न त्यसको छलफल हुने हो। तर माग दाबी त हाम्रो 26 हो, 11 हो, मोर्चाको 11 मतलब बुझाएका थियौँ र गठबन्धनको 26 हो, हैन। त्यसोले अब टेबलमा बसिसकेपछि नै त्यसमा छलफल हुने हो।
त्यही त।
दोस्रो कुरा एउटा कुरा
अब भित्री कुरो चाहिँ एक मधेस एक प्रदेशसम्म जान सकिने भन्ने अहिलेसम्मको काङ्ग्रेस माओवादी लचक भएको कुरो पनि बाहिर सुनिन्छ, विशेष गरी एमाले त्यो आरोप लाउने गरेको छ। अर्को चाहिँ विभिन्न खालका राष्ट्रघाती एक मधेस एक प्रदेशको कुरा।
के अब एमाले त दुनियाँभरको त्यस्तै बखेरा झिक्छ के, अनि त्यो जनतालाई भरम छर्ने काम गर्छ। त्यो एक प्रदेशको कुरा होइन, दुई प्रदेशको कुरा हो। त्यो सबैले मानेको कुरा हो, एमाले मानेको कुरा हो, काङ्ग्रेसले।
कस्तो दुई प्रदेश कताबाट?
ल, मधेसमा दुई प्रदेश, त्यो तपाईँको झापादेखि यहाँ वीरगञ्जसम्म र नवलपरासीदेखि तपाईँको कञ्चनपुरसम्म हो, यो दुई प्रदेश हो, सबैले मानेको हो।
कञ्चनपुरसम्म।
आयोगले सिफारिस गरेको हो, राजपूर्ण संरचनाले सिफारिस गरेको हो, त्यो सबैले मानेको कुरा हो, हैन
पूर्व पश्चिम, पूर्व पश्चिम हो, पूर्व पश्चिम दुईटा प्रदेश, त्यो माथि झन्डै झन्डै चुरेसम्म जोडिने,
हो।
त्यो गर्दा अप्ठ्यारो पर्छ भनिरहेको छ एमाले। र यो
अब सुन्नु न, एमालेको अब एमाले लागि त सबै थोकमा एमाले लागि अप्ठ्यारै पर्छ।
तर रायजी सुन्नुहोस् न, एमाले यसमा सहमति गरेन भने त यो अनुसारको संविधान संशोधन हुनेवाला छैन।
एमाले किन गर्दैन? एमाले किन गर्दैन?
किन गर्छ?
किन मतलब ल जनतासँग भोट मात्रै लिने हो, त्यो मधेसबाट भोट लिएको होइन, जनजातिसँग भोट लिएको होइन, दलित मुस्लिमसँग भोट लिएको होइन, थारूसँग भोट लिएको होइन। खालि भोट लिएर सरकार बनाउने, प्रधानमन्त्री भइहाल्ने, भोटिङ नगर्ने, खालि बखेरा झिक्ने।
म काङ्ग्रेसको कुरो सोध्छु है त केसीजी, पूर्व पश्चिम दुई प्रान्त चुरेसम्म काटेर यसमा धेरै विवाद छलफल भएको हो। अहिले त्यसमै तपाईँहरू सरकारमा जाँदाखेरि हस्ताक्षर गर्नुभयो, यसमा एउटा काङ्ग्रेसको सांसदको हैसियतले तपाईँको बुझाइ के हो
अब हेर्नुहोस्, मैले यो विषयमा सरकारले मेरो राजनीतिक दलका मेरो सभापति समेत बसेर एउटा किसिमको सहमति गर्नुभएको छ। त्यो सहमति भनेको उहाँको 3 बुँदेभित्रको एक बुँदाभित्रको अमूर्त कुराभित्र 26 र कति बुँदे उहाँहरूको कुरो छ है।
भनिहाल्नुभयो भने उहाँले स्पष्ट पार्नुभयो। काङ्ग्रेस माओवादीसँग भएको अहिलेको सहमति भनेको सुन्नुहोस् त, पश्चिममा एउटा, पूर्वसम्म वीरगञ्जदेखि उताको पूर्वसम्म एउटा प्रान्त निर्माण गर्न तपाईँहरू सहमत हुनुभयो भन्ने कुरो आयो।
अब यसमा के छ भने होइन, यसो मैले यसमा के छ भने मैले आफूले, म संविधान सभाको सदस्य 64 दिन अहिलेसम्म छु, मैले आफूले त्यो बेला पनि स्पष्ट राखेको हुँ, मधेस र तराई हिमाल पहाड भन्ने कुरो छैन। हामी हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने हामी नेपाली हौँ। म एउटा नेपालीको हैसियतले मात्रै हेरेको छु, बाँकी मधेस पहाड तराईको हिसाबले म कसैलाई पनि देख्दिनँ। मैले नेपालको झन्डा मुनि हामी प्रत्येक नेपाली छौँ। पूर्व मेची पश्चिम महाकाली, उत्तर हिमालको फेदीदेखि पहाडका फाँटहरू।
सिधा कुरा गरौँ न, यो भोलि फेरि यसमा समस्या आउने देखिया भएर मैले प्रश्न सोधेँ।
तर मैले यसमा के छ भने यसमा भोलि समस्या होइन, भोलि पनि के छ भने यो विषय अहिले पनि हामीले हाम्रो बसोबास सबै हिसाबले हिमाल पहाड तराईसँगको सामिप्यता जुन सम्बन्ध हो त्यसलाई कायम रहोस् भन्ने वास्तवमा नेपाली कङ्ग्रेसको धारणा हो। म एउटा सांसद संविधान सभाको सदस्य हुँ। मैले पनि त्यो बेलामा संविधान सभाभित्र मैले उठाउँदाखेरि एक मधेस एक प्रदेश कुनै हालतमा पनि यो चाहिँ मुलुक विखण्डन गर्ने बाटोतिर हामी जाँदैछौँ कि भन्ने लाग्यो।
होइन, एक मधेस एक प्रदेशको कुरो सकियो, अब दुई प्रदेशको कुरो आयो मधेसमा।
अब एक मधेस दुई प्रदेशको कुरा आएको छ। यसमा हेर्नुहोस्, झापा सुनसरी मोरङका साथीहरू अथवा त्यहाँका जनता मधेस प्रदेश होइन, हामी अहिले जुन अवस्थामा छौँ यही ठिक छ भन्ने अवस्थामा छ। उता कैलाली कञ्चनपुरको नै हालत त्यही हो।
त्यसो हो भने तपाईँले तीन बुँदेमा किन हस्ताक्षर गरे?
कैलाली कञ्चनपुर अखण्ड पश्चिम भनेर आन्दोलनै भयो। अब यो के छ भने तराईको नेताहरूको एउटा आन्दोलनले उहाँहरू त्यसलाई पनि मधेस प्रदेशभित्र दुईवटा मधेस प्रदेश बनाउन तयार हुनुहुन्छ, माग गर्नुभएको छ, उहाँहरूको माग हो।
तपाईँले ल्याप्चे लगाइसक्नु भन्ने कुरो आयो नि।
तर कैलाली कञ्चनपुर र सुनसरी झापा मोरङका जनताले पनि हामी मधेस प्रदेशमा अब जस्तो त्यहीँकै नेताहरूले का अभिव्यक्तिहरू आउँछ, हामी अहिले जुन संरचनामा छौँ हामी त्यही संरचनाबाट बाहिर जान तयार छैनौँ, होइन हामीले पनि अर्को आन्दोलन गर्नुपर्छ कि भन्ने अवस्थामा छन्।
ल हस्, तपाईँको तर्क बुझेँ केसीजी।
यसले गर्दा यो समस्या समाधान हुँदासाथ हामीले भोलि अर्को आन्दोलन मुलुकभित्र नहोस् त्यो हिसाबले जाउँ।
रायजी हो त्यही त,
यो तराईका साथ आखिर मुलुक तराईका नेताहरूले पनि यो देश मेरो हो, पहाड हिमाल तराई जहाँको भए पनि भन्ने सोच्नुपर्छ।
हस्
हामीले सामूहिक मुलुकलाई सम्झेर काम गरौँ भन्ने हो।
रायजी, बुझाइको समस्या त उस्तै पो रहेछ त, तीन बुँदेमा भाषा छ कि?
के छ बुझाइमा?
त्यही त सोधेँ, यहाँ भन्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसको एकजना सांसदले होइन, तपाईँले जे भन्नुभयो नि मधेसमा दुई प्रदेशको मात्रै लगभग सहमति भएको हो, त्यो त होइन भन्ने कुरो आइरहेको छ। किनकि झापा मोरङ सुनसरीको मानिसहरूको एउटा छ, उता पश्चिमको एउटा समस्या छ।
अब हामीहरूको सुन्नु न, हामीहरूको सुशीलजी, हामीहरूको सहमति मात्रै होइन, विगतको संविधान सभामा ठिक छ, ठिक छ, ठिक छ, एकदम एकदम ठिक छ, एकदम ठिक छ।
मैले त केवल बुझाइको मात्रै कुरा गरिराखेको छु। यहाँको यो बुझाइ जुन भिन्न भिन्न खालको बुझाइ आइरहेछ,
अब उहाँको बुझाइमा त्यो कुरा होला, तर एउटा कुरा के छ कि विगतको संविधान सभामा जुन राज्य पुनर्संरचना आयोग र राज्य पुनर्संरचना समितिले जुन सिफारिस गरेको हो त्यसमा त्यो मधेसमा दुई प्रदेशको सिफारिस भएको होइन, एउटा कुरा। दोस्रो कुरा के छ तपाईँको कि ठिक छ, त्यो संविधान बनेन, तर त्यो संविधानमा भएको सहमतिको त अनरसिप यो संविधान सभाले लिएको हो नि।
त्यही त त्यतिखेर संविधान बन्न नसकेका कारण पनि त ती थिए नि त। अनि त्यतिखेर कुरा मिल्या भए त संविधान त पहिल्यै आइसक्थ्यो नि।
पहिला सुन्नु न सुशीलजी, मेरो कुरा, त्यो संविधानमा भएका सहमतिहरूको अनरसिप त यो संविधान सभाले त लिएको हो। अब बखेरा यदि लगाउँछ भने त्यो सबैमा बखेरा हुन्छ। दोस्रो कुरा एउटा म के आग्रह गर्न चाहन्छु कि अब माननीयजीले जुन भन्नुभयो कि उहाँको जनता हो, त्यहाँको जनतालाई उस्काउने काम त गरेका छन् पार्टीहरूले, हो होइन?
जसरी तपाईँहरूले गर्नु भएको छ उक्साउने काम आफ्ना जनतालाई
उस्काउने हो बाबा। हामी सुन्नुहोस् न, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैले भनिरहेछ यो मधेसवादीको कति पर्सेन्ट भोट आएको छ, कतिवटा सिट आएको छ, अनि लाखौँ लाख जनता जुन आन्दोलनमा आउँछ त्यो नेपाली कङ्ग्रेसको जनता होइन, त्यो एमालेको जनता होइन, त्यो होइन।
उचाल्या भएर आए भन्छन् नि त। तपाईँहरूले उचाल्नुभयो,
कसले उच ल अब भोट दियो नेपाली कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, दाबी उहाँहरूले गर्नुहुन्छ, उचाल्दा हामी उचाल्छौँ।
पछि तपाईँहरूले उचाल्नुभयो संविधान निर्माण भइसकेपछि भन्ने एमालेको दाबी छ, आरोप छ उसको।
उहाँ सुन्नु न, त्यही सुन्नु न, पहिला सुन्नु सुशीलजी, होइन होइन, उचालेको होइन। जब उहाँहरूले जब सबैले जब हस्ताक्षर गरिसक्यो संविधानमा होइन, अनि त्यसपछि जनताले सडकमा आयो कि हामीलाई त ठग्यो उनीहरूले, हाम्रो नेताहरूले त ठग्यो, हामीसित भोट लियो कि तपाईँहरूको समस्या समाधान गर्छु, तर संविधानमा खोइ हाम्रो अधिकारको कुरा। त्यसोसले हाम्रो आग्रह के छ कि त्यो मधेसमा दुई प्रदेशको कुरा हामीहरूले मानेका छौँ, विगतका जुन सहमति भएको छ होइन, काङ्ग्रेस माओवादीले मान्नुपर्छ बाबा, मान्नुपर्छ।
काङ्ग्रेस माओवादीले मानिसक्यो हो, यो मान्नुपर्छ भन्ने हो। ल आउँछु, ल हस्।
दोस्रो सुन्नु न, दोस्रो कुरा एउटा के मेरो आग्रह छ, जुन स्थानीय निकायको कुरा पहिला तपाईँले गर्नुभएको थियो त्यसमा हो स्थानीय तह, त्यसमा एउटा म के स्पष्ट गर्न चाहन्छु तपाईँको कि गाउँपालिका नगरपालिका भनेको राज्यको यदि पुनर्संरचना यदि भइहाल्छ भने, प्रदेशको निर्माण भइहाल्छ, सीमाङ्कनको टुङ्गो लागिहाल्छ, त्यो गाउँपालिका नगरपालिका त्यो प्रदेशको भित्रमा रहन्छ, त्यो सबैमा अधिकार त्यो सङ्घको हुँदैन, केन्द्रको हुँदैन।
स्थानीय तह भनौँ अब चाहिँ, अब
त्यसोसले यो कुरा पनि ध्यानमा राख्नुपर्छ। जब यो राज्यको पुनर्संरचना भइहाल्छ, संविधान संशोधन भइहाल्छ होइन, त्यो गाउँपालिका नगरपालिका बनाउने काम त्यो प्रदेशको रहन्छ, त्यो मतलब केन्द्रको रहदैन, त्यो प्रदेशमा हुनुपर्छ। कुन किसिमको हो, ठिक भन्नुभयो उहाँले, उहाँको कुरामा म सहमत छु कि त्यहाँको भौगोलिकता सुन्नुहोस् न, हो रहन्छ, कसरी नदिने?
है प्रदेश प्रदेशलाई दिने हो भने त
त्यो प्रदेश मतलब प्रदेशभित्रको गाउँपालिका नगरपालिका के त्यो केन्द्रको जिम्मामा रहन्छ? अनि के को लागि त्यो सुन्नु, प्रदेश के को लागि
समग्रमा सुन्नुहोस् न, समग्रमा एकैपटक समाधान गर्ने एउटा अवधारणा बनाएर त्यहाँ आएका झिनामसिना कुरा चाहिँ प्रदेशले समाधान गर्ने गरी जाँदा समस्या समाधान उन्मुख होला नि त।
होइन, प्रदेश के को लागि? यो प्रदेश अहिले मानौँ न यदि बिहार छ, भारतको पडोसी देशको, त्यहाँको निर्वाचन कसले गराउँछ?
ल म आउँछु, तपाईँको मैले तर्क बुझेँ केसीजी। यो हिसाबले हेर्दा त निर्वाचन तपाईँ अहिले भनेको चैत्रसम्म स्थानीय तहको निर्वाचन त्यो सम्भव देखिँदैन। तपाईँहरूको सत्ता भागबन्डा चाहिँ यो सरकारले स्थानीय तहको निर्वाचन गर्ने र नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले चाहिँ दुई चरणको निर्वाचन, विशेष गरी प्रदेश र सङ्घको निर्वाचन गर्ने भन्ने भागबन्डा भइसकेको छ। अब यो स्थानीय तहको यो हिसाबले हेर्दाखेरि निर्वाचन चैत्रसम्ममा नहुने सम्भावनाहरू देखिराखेका छन्। त्यसलाई समाधान गर्नको लागि जुन ढङ्गबाट दलहरू लाग्नुपर्ने हो त्यहाँ लागे पनि छैनन्।
जस्तो मलाई अहिले लागेको के हो भने कतिपय भोलि राज्यको संरचना निर्माण भइसकेपछि कुनै पनि प्रान्तमा कुनै पनि गाउँपालिकाहरूको गाभ्नु पर्यो भने त्यो प्रान्तले आफ्नो अथवा त्यो गाउँपालिकाहरूको बिचमा सहमति भयो भने त्यो सम्भावना हुनसक्छ। तर अब अहिले हाम्रो संविधानले हामीले स्थानीय कानुन निर्माण गर्नु छ। संविधान पछि कानुन निर्माण गरिसकेपछि स्थानीय संरचना पनि यो कानुन निर्माण गर्दा गर्दै सरकारले संवैधानिक हिसाबले आयोग गठन गर्ने र स्थानीय संरचनाको निर्माण गर्ने र स्थानीय निर्वाचनबाट सुरु भएपछि प्रान्तीय निर्वाचन र सङ्घीय निर्वाचन सकेपछि मात्रै अनि त्यसपछि त्यसको पेरफेरभित्र केन्द्रका निर्वाचनहरू पनि सम्पन्न गर्नुपर्ने दायित्व यो संविधान कार्यान्वयनको अन्तिम बिन्दु हो।
150 भन्दा बढी कानुनहरू निर्माण गर्न बाँकी नै छन्। हो, त्यसकारण स्थानीय तहको निर्वाचन पहिला गर्नु पर्यो, बेसिक कुरा छ यो।
हो त्यसमा गर्नै पर्छ। अहिले अब जुन कुरो आयो अहिले भोलि हामीले सङ्घीय चुनाव, प्रान्तीय चुनाव सकेर सङ्घीय चुनाव गरेर मात्रै स्थानीय चुनाव जाने कुरो आउने कुरो त्यो सम्भावना पहिलो चरणमा त्यो सम्भावना होइन।
त्यो त उल्टो
पहिलो चरणमा स्थानीय चुनाव, प्रान्तीय चुनाव र सङ्घीय चुनाव गर्ने र त्यो स्थानीय चुनाव र प्रान्तीय चुनावले राष्ट्रिय संरचना निर्माण गर्नुपर्ने कुरो हाम्रो संविधानमा स्पष्ट व्यवस्था भइसकेका हुनाले पहिलो पटक भोलि ठिक छ त्यो प्रान्त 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 बिच पनि एक आपसमा सहमति भयो भने मर्च हुन सक्छन्, मर्चमा जान सक्छ, गाउँपालिकाहरू एक अर्को बिचमा मर्च हुन सक्छ, त्यो भोलिको दिनहरूमा सहमतिमा अथवा छुटिन सक्छ, छुट्टिने अधिकार पनि सक्छ।
हो। त्यो त भोलिको कुरो हो। अहिले न्यूनतम सहमति सिर्जना गरेर
त अहिले चाहिँ होइन, अहिले यो त के छ भने सबै चिजमा हामीले बखेडा निकाल्दै गयौँ भने त कहिले पनि समस्या समाधान हुँदैन, होइन?
सुन्नुहोस् न, होइन काङ्ग्रेसले निकालिसक्यो नि त बखेडा, सङ्ख्या पुगेन भनेर काङ्ग्रेसले बखेडा निकालेन।
यो त यसो यो मापदण्ड
अहिले न्यूनतम सहमति गरेर निर्वाचन गरिसकेपछि भोलि यताउता गर्ने त्यो प्रदेशकै लेभलमा सहमति खोज्ने कुरो त त्यो त सधैँ भइरहला। अहिले न्यूनतम सहमति चैत्रभन्दा निकै अगाडि गर्नु छ हामीलाई, नत्र भने चैत्रमा निर्वाचन सम्भव छैन।
होइन, हेर्नुहोस् त्यो पनि छैन। अहिले पनि केही हतार भइसकेको छैन। चैतमा स्थानीय संरचनाको निर्वाचन, गाउँपालिकाको चुनाव, नगरपालिकाको चुनाव सम्पन्न गर्नलाई आज हामी साउन महिनाको अन्त्यमा छौँ। भदौ असोजभित्रमा मापदण्ड सरकारले असोजभित्रमा तपाईँ मापदण्ड त होइन, चाडपर्व होइन, राज्यको काम गर्नलाई चाडपर्व हामीले संविधान सभाको काम गर्दाखेरि कहिले चाडपर्व भन्यौँ
असोजमा अब चाडपर्व लाग्छ, अनि 9 महिनाको म्याद नजिकै आउँछ, काङ्ग्रेसलाई सरकारमा जानु पर्ला, ठिकै छ, 2-4 महिना बाँकी छ, यो सरकार अर्को हटेर आफै नेतृत्वमा गएपछि निर्वाचन गरौँला भनेर काङ्ग्रेसले लोभ गर्ला, अनि काङ्ग्रेसले लोभ गरेपछि अर्कोले फेरि के गर्ला, अनि यही राजनीतिमा रुमल्लिने भयो महत्त्वपूर्ण कामहरू त।
होइन, होइन, एउटा सहमति होइन, होइन, त्यसरी गर्नुहुन्न। एउटा संरचना बनाउनको लागि जुन किसिमको सहमति स्थानीय चुनाव चैतसम्म गर्ने प्रतिबद्धता राजनीतिक दलहरूको, अहिलेको सरकारमा जाने दलहरूको भएको छ, त्यो चैत महिनाको सट्टा चैतको अन्तिम होला, वैशाखको पहिलो हप्ता होला, स्थानीय चुनाव सकौँ, सकेपछि अरू बाँकी काममा लाग्नुपर्छ।
म आउँछु नि त, सकौँ चैत्रमा स्थानीय निकाय निर्वाचन सकौँ। रायजी सम्भव छ त्यो?
यदि सबै राज्यको पुनर्संरचना भइहाल्यो, यो विभेदकारी संविधानको संशोधन भइहाल्यो भने हो,
उसै हुन्छ त, आँप फले जस्तै अब असार साउन लागेपछि अनि ठक्क पाक्ने जस्तो हुँदैन त त्यो।
होइन, जबसम्म राज्यको सुन्नुहोस् न, जबसम्म राज्यको पुनर्संरचना हुँदैन, संविधान संशोधन हुँदैन, जुन मुद्दा हाम्रो मुद्दा हो त्यो मुद्दा जबसम्म के भन्छ कि त्यो सम्बोधन हुँदैन तबसम्म त्यो निर्वाचन, कुनै पनि निर्वाचन यो देशमा हुन सक्दैन,
सम्बोधन हुँदैन तबसम्म निर्वाचन हुँदैन, हुन दिँदैनौँ हामी, होइन?
हुनै सक्दैन। यस्तो मतलब अव्यवहारिक अवैज्ञानिक, अब राजा ज्ञानेन्द्र जस्तो यदि चुनाव गरायो भने त्यसलाई हामीलाई भन्नु केही भन्नु छैन, चुनाव हुन्छ जान्छ, होइन। त्यसोले देशको निर्वाचन यदि भयो भने होइन, सबै राजनीतिक दल, म एउटा राजनीतिक दललाई भनेको होइन, सबै राजनीतिक दल यदि इमान्दार भयो भने त्यो सबै थोक सम्भव छ, गर्न सकिन्छ। तपाईँले भन्नुभयो कि अहिले चार पर्व लाग्न थाल्छ, हामी त हेरेका छौँ दीपावली र छठ जुन पर्व हुन्छ नि त्यो बेलामा निर्वाचन थियो, उपनिर्वाचन, उपनिर्वाचन मतलब होइन त्यो मध्यावधि निर्वाचन, त्यही चार पर्वको बेलामा निर्वाचन भएको थियो, होइन। तब राजनीतिक कुरामा त्यो चार पर्व हेर्नु हुँदैन, चार पर्व पनि छ, त्यो हुन्छ पनि, र राजनीतिक कुरा अगाडि बढिरहन्छ के
होइन होइन, चाडपर्वमा चाहिँ अब कर्मचारी संयन्त्रले गर्न पर्ने काममा ढिलासुस्ती हुन सक्छ भन्ने कोणबाट।
होइन, होइन, त्यो हुँदैन, त्यो हुँदैन। जुन राज्यको मतलब दायित्व हो, जुन जिम्मेवारी हो, त्यो जिम्मेवारी त मतलब के भन्छ कि तपाईँ वहन गर्नुपर्छ र राज्यलाई निकास दिनुपर्छ, मुलुकलाई अगाडि बढाउनुपर्छ।
ल हुन्छ,
चार पर्वको नाउँमा त्यो मतलब रोक्नु हुँदैन।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। केसीजीले अब जे जे प्रतिबद्धता जनाएर हिजोको सरकारले यो काम गर्न सकेन, अब हामी गर्छौँ भनेर काङ्ग्रेस माओवादी आछ नि सत्तामा, होइन? माओवादी नेतृत्वमा मधेसीहरू, मधेस केन्द्रित दलहरू अनि उहाँहरू अहिले सत्ता नै सरकारमा नभए पनि सत्तामा गइसक्नु भएको छ। उहाँहरूले समर्थन गरेकै सरकार हो।
समर्थन गरिसक्नु भएको छ।
खैर उहाँहरूले मन्त्रालय जिम्मेवारी सम्हाल्नु भएको छैन। त्यस हिसाबले हेर्दाखेरि अहिले नेकपा एमाले र राप्रपा नेपाल दुईटा प्रतिपक्षमा छ भनौँ न, विशेष गरी देखिने गरी। भनेपछि त तपाईँहरूले हिजोको सरकारले गर्न नसकेका काम यी गर्छौँ भनेर भने जसरी काम हुने लक्षण अहिलेको परिदृश्यले भनिरहेको छैन।
होइन, म सबै राजनीतिक दलहरू, मधेसका राजनीतिक दलहरूसँग पनि आग्रह गर्न चाहन्छु, मेरो गोरुको 12 टक्का भनेर मैले जे भने सबै चिज मैले भने मात्रै हुनुपर्छ, होइन भने कुनै पनि समस्या समाधान एक इन्च अघि बढ्दैन भनेर भन्नुहुन्न। राजनीति भनेको
यो नैतिक शिक्षा अनुसार त एमाले नेतृत्वकै सरकारमा काम गरे भए भइहाल्थ्यो नि त।
लेनदेन हो, होइन, लेनदेन पनि हो।
अब अहिले
अब जस्तो मधेसको केही समस्याहरू छ, 100% समस्या समाधान नभए पनि मधेसका जायज मागहरू छन्, ती माग समाधान गर्नुपर्छ भन्ने कुरामा यो सरकार र काङ्ग्रेस प्रतिबद्ध छ र अगाडि बढ्नुपर्छ। मधेसको समस्या समाधान गर्दै भूकम्प पीडित, बाढी पीडित, तराईका यी मुद्दाहरू, स्थानीय चुनाव, प्रान्तीय चुनाव, सङ्घीय चुनाव, यी सबै काम सम्पन्न
ल क्याटेगोरिकली कुरा गरौँ त अन्त्यमा। सुन्नुहोस् त, 45 दिनभित्र भूकम्प पीडितले पहिलो किस्ताको त्यो राहत रकम पाउँछन्।
पाउनुपर्छ। अब यहाँ सरकारले होइन, सुन्नु न, अब तपाईँले भने के छैन, अब म अहिले एउटा सांसद हुँ, मैले पाएन भने पाएन, 45 दिन सरकारले बोल्यो, मेरै सरकार भयो भने म त्यसका खिलाफमा बोल्न तपाईँकै टेलिभिजन आएर बोल्न सक्छु।
पाएन भने के गर्ने? पाएनन् भने गर्ने के? सुन्नुहोस् त, होइन होइन, तपाईँ
त्यो दिन सरकारले 45 दिनको प्रतिबद्धता व्यक्त गरेको छ, पाएन भने भनेर मैले यो सुन्नु दबाब दिने, सुन्नु न, तपाईँको
टेलिभिजनमा बोल्ने होइन, त्यहाँ आफ्नो दल, तपाईँको दल सरकारमा छ, दबाब दिनु पर्यो नि त। भूकम्प प्रभावित जिल्लाका सांसदहरूले मिलेर दबाब दिनु पर्ला, सकारात्मक दबाब, सरकारलाई सहयोग गर्नु पर्ला, नम्बर 1।
ठिक हो, हो ठिक हो, तपाईँले भने ठिक, म दबाब दिने काम गर्छु।
अनि यसमा पनि राजनीति गर्नुहुन्छ तपाईँहरू?
अब बाँकी तपाईँले अहिले के गर्नुहुन्छ त भन्दाखेरि त मैले अब के गर्छु भनेर भन्न सक्ने कुरा, दबाब दिन्छु, म संसदमा बोल्छु, पब्लिकली बोल्छु, भोलि तपाईँकै टेलिभिजन आएर बोल्छु, सरकारले प्रतिबद्धता व्यक्त गरेर पुरा गर्न सकेन भनेर भन्छु।
अनि ल अब त्यसबाहेक सुन्नुहोस् त, त्यसबाहेक मधेस र आदिवासी जनजातिले उठाइराखेका माग कति जायज छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ भने कसरी गर्ने त्यसमा क्लियर हुनु पर्यो।
हो, त्यो एकदम क्लियर हुनु पर्यो।
तेस्रो, निर्वाचनको लागि गर्नुपर्ने कामहरू सकाएर छिटोभन्दा छिटो 2074 माघ 7 सम्ममा यो कुरा टुङ्ग्याउनु पर्यो।
म सङ्घीय चुनावसम्म सक्नुपर्नेछ
तर अहिलेको परिदृश्यले भन्छ तपाईँले सक्नुहुन्न, यो दलहरूले सक्दैनन्।
होइन। यसो कतिपय चिज अब भोलि हुन सक्दैन भनेर हाइपोथेटिकल कुरा गर्नुहुन्न,
होइन, हाइपोथेटिकल होइन नि, मैले भन्दैछु नि, आधार खोजिरहेको छु नि, खै त आधार कसै हुन्छ, आफै हुन्छ, अहिलेदेखि देखिनु पऱ्यो नि।
होइन, भोलि हुन्छ हुन्छ गर्छु भन्ने प्रतिबद्धता हो होइन। जस्तो हेर्नु
अहिले हुने बिरुवाको चिल्लो पात भन्नुहुन्थ्यो, त्यो चिल्लो पात देखिनु परेन अब।
हो त सुरु भयो नि त, अस्तिबाट गभर्मेन्टले केही निर्णय त गर्न थाल्यो, त्यसले चाहिँ देखिन थाल्यो, हुन्छ कि भन्ने आशा बढ्न थाल्यो।
ए हस्, चिल्लो देख्नु भयो। आफ्नो दल सरकारमा भएपछि सबै त्यो चिल्लो देखिन्छ।
जस्तो अहिले हावामा बिजुली ल्याइदिन्छु भनेको छैन, के अरे जहाज चलाइदिन्छु भनेको छैन, पानी जहाज चलाइदिन्छु भनेको छैन, घर घरमा ग्यास पाइप जोडिदिन्छु त भनेको छैन, भनेको छैन।
कम्तीमा त्यही त, कम्तीमा त्यो सरकारले भन्न त भन्थ्यो, यो सरकारले त नगर्छ नभन्छ पनि भन्छन् नि मान्छे।
हो, त्यसो यसले के छ भने हुनै नसक्ने कुरो बोल्दै नबोल भन्ने हाम्रो भनाइ हो, हुनै नसक्ने कुरो नबोल्नु सरकारमा बस्नेहरूले।
हस् ल रायजी, अन्तमा तपाईँबाट कार्यक्रम सक्छु। सम्भव गर्नको लागि जुन ढङ्गबाट काम अगाडि बढ्नु पर्थ्यो सुरु हुनु भइसक्यो। मैले त्यो सरकारले काम गरेन भने होइन, किनभने सरकार भर्खर बनाएको छ, यो भन्ने बेला पनि भएको छैन होला। तर तपाईँहरूको बिचको यो बुझाइको अन्तरले के सङ्केत गरिराखेको छ भने नि,
होइन, जुन किसिमको 21 गतेको प्रधानमन्त्रीजी बैठक बोलाउनु भएको थियो, त्यो बैठकमा प्रधानमन्त्रीजी, उप प्रधानमन्त्रीजी दुइटै र एउटा के भन्छ मन्त्रीजी रमेश लेखकजी र नेपाली कङ्ग्रेसको सभापतिजी त्यहाँ बस्नु भएको थियो। हाम्रो राजनीतिक दलका जुन हामी हस्ताक्षरकर्ता जुन राजनीतिक दल छौँ त्यो 3 बुँदेमा त्यो सबैको प्रतिनिधि त्यहाँ बसेको थियो, अध्यक्षहरू बसेको थियो। जुन किसिमको उहाँले प्रतिबद्धता र वचनबद्धता त्यो दिन पनि 21 गतेको भोट लिनुभन्दा अगाडिको कुरा मात्रै होइन, भोट लिइसकेपछि है सरकार बनिसकेपछि एकै हो।
भोट त हाल्नै परेन नि तपाईँहरूले।
सुन्नुहोस् न, त्यही त म भनिरहेको छु। हुन्छ नि कसैले चाहिँ भोट लिनको लागि झुट कुरा भन्छन्, तर त्यो होइन। जुन 21 गतेको बैठकमा उहाँले जुन वचनबद्धता प्रतिबद्धता जुन जनाउनु भयो दुवै नेताले, शेरबहादुर देउवाजीले नेपाली कङ्ग्रेसको सभापति र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले, त्यो किसिमले यदि अगाडि बढ्यो भने जुन वचनबद्धता र प्रतिबद्धता देखाउनु भएको छ समस्याको समाधान हुन्छ। दोस्रो कुरा, यदि हामी आन्दोलनकारी मात्रै होइन, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले के भनेका छन् कि विगतको जुन सरकार ओलीजीको नेतृत्वको सरकार भूकम्प पीडितको समस्या समाधान गरेन, बाढी पीडितको समस्या समाधान गरेन र जुन एक वर्षसम्म जुन मधेसको तराई मधेसको जुन आन्दोलन चल्यो र अहिले देशको जुन आदिवासी जनजाति समेतको जुन आन्दोलन एकै मिनट आन्दोलन जुन चलिरहेको छ त्यसको समस्या समाधान गरेन। त्यसोले यो सरकारको आवश्यकता यो मुलुकमा रहेन अनि त्यो सरकारको बहिर्गमन भयो। अनि त्यो दुई तिनटै समस्याको समाधान यदि यो सरकारले गरेन भने त्यो कुर्सीको लागि मात्रै सरकार फेरेको हो, त्यो त आरोप लाग्छ नि। त्यसैले हाम्रो आग्रह होइन, हामीहरू सरकारमा जानको लागि हामीहरूको कुनै उ छैन के, हामी होइन एकदम कुनै फेस सेभिङ होइन, कुनै फिस सेभिङ होइन।
अब तपाईँहरू सरकारमा कहिले जाने? फेस सेभिङ खोजिराख्नु भएको छ तपाईँहरू भन्ने आइरहेछ नि त सरकारमा जाँदा। ल हस् हुन्छ।
हाम्रो मुद्दा सम्बोधन हुनुपर्छ जुन संविधानको जुन होइन, हामी बाहिरबाट सुन्नु न, हामी बाहिरबाट समर्थन गरे हो सरकारलाई।
अब आफै सत्ता पक्ष भइरहेछ, आफैले गर्ने हो नि मुद्दा सम्बोधन त कसले गरिदिने हो? ल हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद जगदीश्वर नरसिंह केसी र तराई मधेस सद्भावना पार्टी नेपालका वरिष्ठ नेता राम नरेश राय यादवसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta. Real Cafe, light and refreshing.
Wi-Fi Quick Tom Yum.
Feeling hot, hot, hot. Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।